दर्शकवृन्द, चिहानघारीमा बिजोग भएर बसेका बुवा छोरालाई भेट्न आज हामी फेरि इलामको माई नगरपालिका वार्ड नम्बर 9 चिया बगानमा आइपुगेका छौँ। यो एउटा जङ्गल छ, यहाँ वरिपरि बास कसैको छैन, घर कसैको छैन, बस ती बुढो बुवा अनि छोराको मात्र हुनुहुन्छ। अब यहाँनिर चिहानघारी मात्र छ है। म तपाईँहरू माझ देखाउन चाहन्छु, बुवा अघि पर चिहानघारीमा आएर बसिराख्नु भएको रहेछ, सायद उहाँको बस्ने ठाउँ यहीँ हो होइन। र उहाँहरूलाई भेट्न म फेरि पनि आएको छु। धेरैजनाले चाहिँ उहाँको एकाउन्ट नम्बर किन नराखिदिएको भन्नुभएको थियो। उहाँको एकाउन्ट नम्बर नै खोल्नु भएको थिएन खास भन्नुपर्दा। अनि आज चाहिँ हामीले एकाउन्ट नम्बर खोलेर बरु तपाईँले सकेको सहयोग गर्नुहुन्छ कि भन्ने आशले फेरि पनि यो भिडियो बनाउनको लागि यो चिहानघारीमा आइपुगेका छौँ। हाम्रो बुवा यहाँ हुनुहुन्छ, यहाँ नयाँ चिहान छ, चिहानघारी मात्रै छ, यहाँ केही छैन अरू है। म तपाईँहरूमा जानकारी गराउन चाहन्छु, सायद तपाईँ यो ठाउँमा यस्तो ठाउँमा आएर तपाईँ बस्न सक्नुहुन्न होला, तर ती बिचरा बुवा र छोरा चाहिँ कसरी बस्दैछ एकचोटि कल्पना गरिदिनुहोस् तपाईँ होइन। यो नयाँ चिहान। बुवा नमस्ते,
नमस्ते।
यता आएर बसिराख्नु भएको रहेछ त।
म त यसो यतातिर च्याङघरतिर यसो घुम्दै आएर यसो हेरेको नि, आफू पनि अब अन्तिम अन्तिम समय आयो। मेरो एउटा श्रीमती थियो, तर अब योभन्दा 5 वर्ष अगाडि नै खसिहाल्नुभयो। मभन्दा धेरै कान्छी थियो, भर्खर उमेरको।
हजुर।
उसलाई पनि गर्दै भन्दै लाँदा उपचार गर्दा गर्दै पनि बचाउनु सकिएन। अनि त्यत्तिकै अनि गयो श्रीमती पनि। अनि यसको अब बादमा फेरि त्यो पहिलेको रहनसहन त्यो बाँकीहरू तिरिसकेकै थिइनँ। त्यस पछाडि फेरि छोरा पनि फेरि बिमार भइ निक्ल्यो र अनि हरेक गरिदिँदा पनि भएन। उँधो विराटनगर नोबेलमा लगेर उपचार गराइयो।
अनि बुवा तपाईँको अब घर त यहीँ हो चिहानघारीमै होइन, तैपनि अब घरमा छोरालाई एक्लै छोडेर यो चिहानै चिहान भएको ठाउँमा चाहिँ किन आएर बस्नु भएन?
हजुर। सर, अब के गर्नु र, जिन्दगीको अन्तिम अन्तिम भइसक्यो। हार खाएर यसो यहाँनिर च्यानघारीतिर घुम्दै आएको नि सर। अब कहाँनिर हो, अब कहाँ राख्नुपर्ने हो। छोरा पनि अन्तिम भयो, छोरा पनि र आफू पनि अन्तिम अन्तिम जस्तो भइगएको छु।
कसलाई
अब के गर्नु, त्यस्तै भएर आएको सर।
भनेपछि छोरालाई पनि यहीँ कहीँ राख्नुपर्ने होला भन्ने सोचले
हजुर, त्यस्तै सोचले आएको नि सर। अन्तिम भएर हार खाएर त्यस्तै सोच्दै हिँडेको, विरक्त भएर नि सर।
के अरे तपाईँको पाखा भित्ता घरबारी पनि श्रीमती उपचार गर्दा सकियो, कान्छा छोरा अरूलाई पाल्न दिनुभएको छ।
हजुर, सक्यो। अर्कालाई दिइहालेको छु। अब के गर्नु, आफ्नो उपाय भएन। अनि
यहाँनिर चिहानघारीमा आएर बस्दाखेरि नि मान्छेले भन्थे यस्तो चिहानघारीमा किन गएर बस्या होला भन्थे होइन, कमेन्ट पनि गरेका थिएन मान्छेहरूले होइन।
हजुर हजुर।
अब त्यो त तपाईँको
अब यो भनेको अब के गर्नु त, यस्तै अब तल त्यो अलिअलि बारी भएको घर भएको पनि भत्काएर गरिहाल्यो, बेचिहाल्यो, ऋण पान तिरियो। त्यहाँदेखि अब यहाँ मेरो एउटा दिदी थियो, त्यो दिदीले यता आएर बस भनेर अनि यहाँ माथि आएर बसेको हो च्यानघारीमा।
चिहानघारीमा
त्यस्तै भएर नि, नभए त अब अन्तिम अन्तिम नै पुगिगयो सर।
के अरे चिहानघारीमा त अब यहाँ त सबै ठाउँ चिहानै चिहान रहेछ होइन। तपाईँको घरदेखि मासतिर त त्यो मलामीहरूले खाजा खाने ठाउँ रहेछ होइन।
च्यानै च्यान छ नि। हजुर हजुर हजुर, मलामी टावर जस्तै छ, तर चौतारा यसो फाल्टै हो, तर मलामी टावर जत्तिकै भनौँ न, त्यस्तै नै छ।
हजुर। अनि चिहानघारीमा बस्दाखेरि राति तर्साउँदैन?
तर्साउँछ, तर्साउँदा हामी त्यो तर्साए पनि अब कहाँ जाने र होइन, अब जाने ठाउँ पनि छैन। तर्साउँदै त्यस्तै सहँदै बस्दै नि।
छोरा चाहिँ त्यहीँ घरमै छ यहाँ?
अहिले घरमै छ।
हुन्छ, हामी त्यहाँ छोरा भएको ठाउँमा जाउँ होइन। सम्पूर्ण दर्शक महानुभावहरूमा उहाँ चिहानघारीमा आएर बस्नुको बाध्यता अनि श्रीमतीलाई उपचार गर्दाखेरि सकिएको घरबारी सकिए तापनि श्रीमती बाँचिदिएको भए कमसेकम मान्छे त बाँच्यो भन्ने हुन्थ्यो होइन।
हजुर, श्रीमती बाँचिदिनु भएको भए त यति साह्रो उ नै नबने हो, दुःखै नभोग्ने नपर्ने पनि थियो होला।
अब त्यो पनि हजुर, उमेर पनि भर्खरकै थिएछ होइन।
उमेर त भर्खरको थियो, 28 32 33 वर्षको उमेरमा खसेको हो मेरो श्रीमती चाहिँ। मभन्दा 35 वर्ष कान्छी थियो श्रीमती चाहिँ। अनि हजुर, खस्यो।
त्यतिकै खस्यो।
2-2.5 वर्ष जस्तो उपचार गरियो, सकिएन, त्यस्तै भयो सर। अनि लगतै फेरि छोराहरू पनि बिमार हुनु थालेपछि अनि यहाँनिर एकदमै अन्तिम घडीमा पुगिहाल्यो। अनि त्यसो भएर अनि विरक्त भएर अनि सर अब के उपचार गर्ने ठाउँ छैन, अनि अब के गर्नु हजुर।
मैले अस्ति भिडियो बनाउन आउँदाखेरि तपाईँलाई एकाउन्ट नम्बर खोल्नु है भनेको थिएँ नि, खोल्नुभयो?
हजुर, खोलेको छ हजुर,
ए, कुन ब्याङ्कको?
सानिमा ब्याङ्कको।
सानिमा ब्याङ्कको।
हजुर।
ओके। सम्पूर्ण दर्शक महानुभावहरूमा धेरैले चाहिँ बुवाको एकाउन्ट नम्बर खोलिदिनु भन्नुभएको थियो। बुवाको एकाउन्ट नम्बर खोलिसकेका छौँ र हामीले भिडियोको स्क्रिनमा राखिदिएका छौँ र तपाईँले आफ्नो ठाउँबाट कति कति सहयोग गर्न सक्नुहुन्छ सहयोग गरिदिनु होला। उहाँको छोरा दुइटै मृगौला फेल भएर ड्याममा सुन्निएर बसिएको छ, डायलिसिस पनि गर्न लानु सक्नुभएको छैन। अब हामी चाहिँ चाँडोभन्दा चाँडो उहाँलाई डायलिसिस गर्नको लागि भोलि नै विराटनगरको नोबेल अस्पताल लिएर जाँदैछौँ। म यो तपाईँहरूमा जानकारी गराउन चाहन्छु। र अब उहाँ यो चिहानघारीमा बस्दै गर्दा उहाँको अन्तिममा बस्ने ठाउँ केही नभइसकेपछि चाहिँ यो ठाउँमा आएर बस्नुभएको खास भन्नुपर्दा, होइन त?
हजुर हजुर, अन्तिम अन्तिम पुगेपछि अनि यहाँ आउनै पर्यो। अनि त्यसले गर्दाखेरि अब बाध्य नै पर्यो चिहानघारीको छेउमा बस्नुलाई, त्यस्तै नि सर। अनि अब बस्नै परेको छ, कहाँ जानु त।
त्यो अहिले तपाईँले सानो घर बनाउनु भएको छ नि यो, त्यो घर मुनि यता वरिपर सबै च्यानै च्यान थियो पहिला?
हजुर। ए च्यान त च्यानै च्यानै हो नि सबै नै, पत्रै पत्र छ च्यान त, भनेर साध्यै छैन।
ए, पत्रै पत्र छ।
पत्रै पत्र छ, उहिले उहिलेदेखिको चिहानघारी हो नि त्यो त।
ए, ठुलै चिहानघारी रहेछ नि यो त, होइन?
चिहानघारी परैदेखि त्यो पर त्यो चर्च डाँडा भएको पनि च्यानै हो भने चाहिँ त्यहाँ यता सबै च्यान हो।
ए, भनेपछि सबै च्यान।
च्यान त चिहानघारी नै हो यो।
ठिक छ, हामी तपाईँको छोरा भएको ठाउँमा गएर कुरा गरौँ न ल, एकछिन हेरौँ पनि है।
हुन्छ, हस् हस्।
ल दर्शकवृन्द, अहिले यी भाइको अवस्था पनि तपाईँहरूमा राखिरहेका छौँ। बुवा हामी यहाँ आइपुगेका छौँ उहाँको घरमा र भाइको चाहिँ हेर्नु अस्तिभन्दा निकै नै धेरै चाहिँ यहाँनिर उहाँको अनुहारहरू, पेटहरू, खुट्टाहरू पुरै शरीर सुन्निएको छ। अब उहाँलाई चाँडोभन्दा चाँडो डायलिसिस गर्न चाहिँ लानुपर्ने अवस्था आयो र हामी गाडीको बन्दोबस्त गरेर चाँडै हामी लिएर जाने कोसिस गरिरहेका छौँ। र अहिलेसम्म सहयोग के कति जुट्यो भन्ने विषयमा भन्नुपर्दाखेरि हाम्रो हङकङमा हुने माया गुरुङ हुनुहुन्छ, उहाँ चाहिँ अहिले हङकङमा हुनुहुन्छ। नेपाल ठेगाना चाहिँ लमजुङको घन पोखरा भन्ने गाउँ र उहाँले रु 45,000 रुपियाँ चाहिँ हालिदिनु भएको छ र त्यही पैसा लिएर चाहिँ अहिले हामी यी भाइलाई चाहिँ उपचार गर्नको लागि अस्पताल लिएर जाने निदो गरेका छौँ। अब उहाँको एकैचोटि अस्पतालमा लगेर एकैचोटि निको भएर आउने कुरा हुँदैन। अब धेरै वर्ष उहाँहरूको चाहिँ डायलिसिस गर्नुपर्ने अवस्था पनि हामीले देखिरहेका छौँ है। भाइलाई अहिले यस्तो पेटहरू पनि सुन्निएको हो,
हजुर, सबै यो पेट, यो खुट्टा सबै सुन्निरहेछ।
अस्तिभन्दा साह्रो भयो, सास फेर्न पनि गाह्रो बनायो कि,
हजुर, टाउको दुखेर त्यस्तै आँखाहरू चिसो लागेर त्यस्तो भइरहेछ सबै।
आँखाहरू पुरै सुन्निरहेको।
अलिकति म बोल्न चाहेँ ल, अलिकति यहाँ हुनुहुन्छ होइन, उहाँ लेख्नुहुन्छ, नमस्कार सर, तपाईँको एकाउन्ट नम्बर ब्याङ्क दिनुहोस् त भनेर लेख्नुभएको छ।
के अरे
र जुन त्यो श्रीमती मरेका र छोरा मृगौला पीडितको भिडियो बनाउनु भएको थियो, हेरेर दुःख लाग्यो, सकेको केही म सहयोग गर्छु भनेर उहाँले चाहिँ कति 4000 रुपियाँ सहयोग गर्नुभएको छ।
हजुर,
र उहाँको नाम छ सुभाष विक, इटरी 9, हाल पोल्यान्ड।
सुभाष
थोरै रकम पठाएको छु, सबैले थोरै थोरै सहयोग गर्ने हो भने भाइको उपचार हुन्छ। आशा छ त्यो भाइको उपचार सफल भएको खबर सुन्न पाऊँ। भाइको सच्चाइ र भाइको चङ्गाई र उपचारको निमित्त सहयोगहरू जुट्न सकेको होस्।
जुट्न सकेको होस्
मनकारी हृदयहरूको लागि पनि प्रार्थना गर्दछु र तपाईँ
पनि अरूको टिमको लागि पनि प्रार्थना गर्दछु।
प्रार्थना गर्दछु। उहाँ हुनुहुन्छ नाम सुभाष विक, इटरी 9, हाल पोल्यान्ड हुनुहुन्छ।
बिक्क
उहाँले 4000 रुपियाँ सहयोग गर्नुभएको छ यी भाइको लागि भने उहाँलाई हाम्रो टिमको तर्फबाट र म विक्रम लिम्बूको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हो, सहयोग गर्नुपर्छ त यसरी नै यी यस्ता चाहिँ जिउँदो लास बनी जिरहेका बिरामीहरूको सहयोग गर्नुपर्छ। मैले भने गर्थेँ नि, कहिले पनि मन्दिरमा गएर बोका काट्दैमा चाहिँ भाले काट्दैमा खुन चढाउँदैमा खुनको आहाल बगाउँदैमा देउता खुसी हुँदैनन्। देउता खुसी हुन्छन् त सिर्फ यी यस्ता भाइहरूलाई उपचार गर्न पायौँ भने, नयाँ जिन्दगी दिन पायौँ भने मात्र उपचार हुन्छ जस्तो लाग्छ। मेरो धारणा त्यही हो।
जस्तो बुवा, अनि छोराको त अनि दिनदिनै दिनदिनै यत्रो ठुलो ड्यामै सुनेछ अस्तिभन्दा पनि होइन, अनि के गरौँ कसो गरौँ छटपटी लागेको छैन?
छटपटी त लागेको छ नि, अब के गर्नु र, आफ्नो उपाय छैन होइन। आफ्नो उपाय नभएपछि अनि कसले सहायता गर्ने र? अब उपाय त अब के जाति सोचाइ त थुप्रो थियो नि अब होइन, छिटो लानुपर्ने थियो, केही गरी लागेन। अनि त्यसले गर्दाखेरि अब त्यसै कुरिरहनु परेको छ नि। आफ्नोमा अब त्यो रकम नभएपछि त्यही रहेछ नि त ठुलो कुरा चाहिँ। त्यो नभएपछि यसरी नै अब दिनदिनै अब नानी चाहिँ रोगले चाप्दैछ, बढ्दैछ, अनि दिनदिनै बिमार हुँदै बढ्दै बढ्दै गइरहेछ। अनि त्यो भएर अनि
जिन्दगीमा नि बुवा तपाईँले दुःख बाहेक अरू केही पनि देख्नु भएन होइन?
मेरो त त्यस्तै नै भयो। अब यसको मम्मी खसेपछि त्यति बेला पनि 2-2.5 वर्षको समय चाहिँ दुःखै भोगियो। त्यहाँदेखि अनि बिचमा अलिकति 1-2 वर्ष अलिकति राम्रो हुँदै थियो, फेरि छोरालाई भेटायो। छोरालाई भेटाएपछि अनि त्यहाँदेखि अनि झन् उपाय नाजुक हुँदै गयो। अनि भएको सबै यो घर गाउँमा माग्ने जति सबै मागिसकेँ, आफ्नो मुखले माग्दा बिक्ने दिनेहरूले सबैले दिइ पनि सक्यो, त्यो अगाडि उपचार भइसक्यो। अनि अब उपाय नभएको हुनाले अनि त्यही यतिकै कुरिएर बसिरहेको छौँ नि सर।
चिहानघारीहरू हेरिराख्नु भएको थियो
हजुर, अनि त्यही विकल्प त्यति मात्रै भयो अब।
के अरे?
अनि अरू उपाय नभएपछि त्यही चिहानघारीमा मात्रै अब उपाय, अब नानीलाई उपचार गर्ने ठाउँ नभएपछि होइन, त्यसमा अब त्यो केही उपाय नलागेपछि अब त्यति मात्रै लाग्यो।
अब छोरालाई यहीँ राख्नुपर्ने होला भनेर एकदम मनदेखि नै सोच्नुभएको।
त्यस्तै मात्रै। हजुर हजुर हजुर, त्यस्तै मात्रै मेरो मनदेखि चाहिँ अब छोरालाई त्यस्तै अब ठाउँ हेर्दै मात्रै अब गइयो भनौँ न, ठाउँ हेर्नुको लागि यसो घुम्दै होइन, घरमा आयो छोरा बिरामी लडिरहेछ, अनि के गर्नु र, अनि उपाय छैन। अनि अब हस्पिटल त अस्तिदेखि जाउँ भन्दैछ नि, तर हस्पिटल जाउँ भन्दा अब आफूले त्यो नभएको रकम नभएकोले गर्दाखेरि चाहिँ अनि त्यतिकै लाखे लाखे छोरा भन्दैछु, भन्दै रहिरहेको छौँ आजसम्म।
अब हामीसँग केही सहयोग रकम आएको छ होइन।
हजुर हजुर
अघि पनि हाम्रो सुभाष विक हुनुहुँदो रहेछ, इटरी नौका, अहिले चाहिँ पोल्यान्डमा हुनुहुँदो रहेछ।
हजुर
उहाँले 4000 रुपियाँ पठाइदिनु भयो होइन।
हजुर
हाम्रो माया गुरुङ, उहाँको नेपाल ठेगाना चाहिँ लमजुङको घनपोखरा हुनुहुन्छ होइन। उहाँ चाहिँ अहिले हाल हङकङमा, उहाँले 45,000 होइन, 49,000 भएको छ तपाईँको पैसा है। अब हो ल आउनुहोस्, हाम्रो बिग सर, हाम्रो तिल विक्रम सुब्बा, उहाँलाई पनि कन्ट्याक्ट गर्नुभएको रहेछ है।
नमस्कार सम्पूर्ण दर्शकहरूमा, म चाहिँ बिक लिम्बू तिल विक्रम सुब्बा र मेरो पनि एकाउन्टमा चाहिँ एकजना सहयोगी मनदाता सिस्टरले चाहिँ सहयोग गर्नुभएको छ हाम्रो भाइको लागि, जो चाहिँ यतिखेर तपाईँले देखिरहनु भएको छ फ्रेममा कस्तो अवस्थामा हुनुहुन्छ। उहाँ एकदम जटिल भइसक्नु भएको छ र सबैले भन्ने गर्छ नि, भजन गाउने ओठभन्दा दान दिने हात सधैँ महान हुन्छ भनेर। तसर्थ यी महान व्यक्तिको नाम भन्न चाहन्छु। उहाँ हुनुहुन्छ विष्णु राई कडेल, शिव 8711, हाल कुवेतमा हुनुहुन्छ। उहाँलाई चाहिँ नगद रु 9000 पठाउनु भएको छ र त्यो 9000 म उहाँहरूलाई हस्तान्तरण गर्नेछु। र सकेसम्म यो भिडियो जो जसले हेर्दै हुनुहुन्छ कृपया सबैले यो भिडियोलाई सकेसम्म सहयोग गर्नुहोला। नसकेको खण्डमा तपाईँहरूले यो भिडियोलाई सेयर गरिदिनु होला भन्न चाहन्छु। हस्।
ओके, र अहिलेसम्म हाम्रो सहयोग रकम 58,000, 49 र 9ले 58,000 जम्मा भएछ होइन। अब यति पैसाले तुरुन्तै भाइलाई चाहिँ डायलिसिस गर्नको लागि चाहिँ नोबेल अस्पताल, सुरुमा तपाईँ नोबेल जानुभएको थियो नि होइन, त्यहाँ जाउँ बुवा ल,
हजुर हजुर, हुन्छ हुन्छ सर, हुन्छ, हुन्छ।
हुन्छ नि होइन, कान्छा जाने नि है।
हजुर।
तपाईँलाई कस्तो भइरहेछ भित्रबाट चाहिँ, दुख्छ दुख्दैन अथवा कस्तो हुन्छ?
हिजोदेखि चाहिँ टाउको साह्रो दुखिरहेछ।
जिउहरू पनि पुरा गह्रौँ भइरहेछ।
यो हस्तान्तरण गरौँ ल।
ए हुन्छ हुन्छ हुन्छ, ल हुन्छ।
यो चाहिँ हामीलाई विष्णु राई कडेल दिदीले चाहिँ भाइको लागि उपचारको लागि 9000 रुपियाँ पठाउनु भएको छ।
हजुर
म यो हस्तान्तरण गर्ने ल, हामी दुईजनासम्म लिनु हुन्छ बुवा।
ल हुन्छ, होइन हुन्छ हुन्छ, दिनु बुवा लिनु। ल अब हस्पिटल चाँडै जानुपर्छ।
यो सबभन्दा मेन इम्पोर्टेन्ट भाइलाई अस्पताल लानु अनि खानेकुरा के के छैन त्यो किनिहाल्नु ल।
हजुर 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 हुन्छ हुन्छ हजुर
अब केही पनि देखेको छैन त्यो चाहिँ गर्नु ल।
ल
हुन्छ।
हस्।
र हाम्रो विष्णु भन्नुभएन उहाँको नाम, विष्णु राई कडेल दिदीज्यूलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र यसरी नै तपाईँले गर्नुभएको सहयोगले, तपाईँले हिजो हामीले भिडियो बनाउँदै गर्दाखेरि त्यो भिडियो हेरेर सहयोग नगर्नुभएको भए हामी यो भाइलाई चाहिँ अस्पताल लिएर जाने हाम्रो आँट पुग्दैन थियो, पैसा नै रहेछ सब थोक। म यही भन्न चाहन्छु। र तपाईँले गर्नुभएको थोरै थोरै सहयोग रकमले यो भाइको जिन्दगी त डल्लै छ अझै, र उहाँले नयाँ जिन्दगी पाउँछ कि भन्ने मैले आश गरेका छौँ। र हाम्रो टिमले पनि एउटा फाउन्डेसन खोल्ने निदो पनि गरेका छौँ कि यस्तै बिरामीहरूको लागि चाहिँ उपचार गर्नको लागि सहयोगहरू जुटाउँदै जुटाउँदै जाँदाखेरि अन्तमा विकल्प खोज्नु पर्दो रहेछ र त्यो भएर हामीले एउटा फाउन्डेसन खोल्ने विचार गरेका छौँ। र फाउन्डेसनको नाम के कसो हुन्छ हामी अर्को भिडियोमा पक्कै पनि जानकारी गराउन चाहन्छौँ है। अब बुवा, तपाईँले सोच्नु भएको थियो हामी आएपछि यसरी सहयोग जुट्छ अनि उपचार हुन्छ होला?
हजुर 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 यही सोचेको थियो त आज यति पुग्यो, अब यति भए गएर यसो जोइन गर्नु चाहिँ हुन्छ होला।
हजुर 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 हजुर।
अनि अब आउने दिनहरू चाहिँ अब के कसो हुन्छ त्यो चाहिँ अब हामीलाई थाहा छैन। अनि
किडनी दिने भन्दै हुनुहुन्थ्यो होइन छोरालाई है, किडनी चाहिँ एकछिन बुवा एकछिन नहिँड्नु न, किडनी अब फुत्तै काटेर दिनु पनि नमिल्ने होइन?
हजुर नमिल्ने हो नि, अब आफ्नो मनले त अब दिनु त भनिन्छ नि, तर अब दिएर पनि नमिल्ने, त्यो पनि साह्रै छ होइन।
यसो छेकेर दिनु नमिल्ने। हजुर
त्यो दिनुको लागि पनि अब के गर्नु, अब वृद्ध अवस्था भयो, वृद्धको किडनीले पनि त्यति काम गर्छ कि गर्दैन हो, त्यस्तो पनि हो।
हजुर हजुर गर्छ।
अनि अब दिने त अब मन छ, दिनु त अब दिनु सकिन्छ, तर त्यो पनि त निकै गाह्रो पर्दो रहेछ यसो सोचेर।
कति वर्ष पो पुग्नुभयो बुवा तपाईँ?
म त 74 वर्ष पुगेँ।
74 वर्ष।
हजुर।
आम्मामा, 74 वर्ष पुगेको, 74 वर्ष पुगिसक्नुभयो।
हजुर
जिन्दगीमा पीडा र दुःख बाहेक केही पनि पाउनु भएन।
हजुर, पीडै पीडा मात्रै हो। अनि त्यस्तै पीडा खपेरै बसिराखेको छु आजसम्म।
त्यो पाखाबारीहरू बेच्नुभयो नि, कहिलेकाहीँ जानुहुन्छ हेर्न?
अनि त्यो त अब त्यतै अब यसो डुलघुम हिँड्दै गर्दा त गइहालिन्छ नि, जानु त यसो गइराखिन्छ, अब बाटैमा पर्छ।
हजुर। त्यो पाखाबारी त बेच्नुभयो, श्रीमती पनि मरेर गयो होइन?
हजुर हजुर मरेर गयो। हजुर।
त्यो श्रीमती बाँचेको भए कमसेकम पाखाबारी बेचे पनि त्यति दुःखमा त हुँदैन थियो होला।
पर्ने थिएन, पर्ने थिएन।
हजुर।
श्रीमती अब नमर्नु भने त अब त्यो जग्गा पनि बेचै हुन्थेन होला, अनि घर पनि भत्काइ हुन्थेन होला।
ओहो हो, हजुर हजुर।
अनि अब त्यो घर पनि हजुर
त्यस्तै पाखाबारी अरू भएको भए बेचेर छोरालाई पनि उपचार गर्न लगिसक्नुहुन्थ्यो होला होइन?
लगिसकिन्थ्यो हो।
हजुर।
अब उसको आमा अब जिन्दा हुन्थ्यो भने त बा यो रोगले पनि भेट्थेन होला। अब तुरा जिन्दगी भयो।
हजुर।
अनि अब काम गर्नु गयो, काम गर्दाखेरि अब फेरि रोग पाएर आयो। अलिक केटाकेटीमा अब पहिले अब ट्र्याक्टरमा गयो, ढुङ्गा उचालै पऱ्यो, ढुङ्गा उचाले जस्तो साथीलाई काम पुगेछ।
कहाँ काम गर्नु गएको? ए
अनि त्यहाँदेखि आएर फेरि नोबेलमै गएर निको भएको। अनि फेरि त्यहाँ फेरि काम गर्ने भयो, निको भयो जस्तो उसलाई महसुस भयो, फेरि गर्दा फेरि बल्झ्यो।
हजुर।
अनि फेरि बल्झेपछि अनि किडनीतिर गएछ। त्यसो भएको हुनु चाहिँ।
अब हामी ढिलो नगरिकन नि बुवा तपाईँको छोरालाई उपचार गर्न लैजाउँ होइन?
हजुर
अब कान्छो छोरा पनि उता अरूलाई नै दिएको छु भन्नुभयो होइन?
हजुर हजुर।
अनि यता ल्याएर अब राख्नु त मन लाग्छ होला नि?
लाग्छ नि, तर के गर्नु, आफ्नो समस्या त्यस्तै हो।
हजुर।
अब उसलाई पढाउनु पर्यो, हुर्काउनु बढाउनु, खानु दिनु, ल सबै स्कुल पढाउने काम गर्नु पर्यो। आफ्नोमा समस्या छ यस्तो होइन, के गर्नु र अनि अब उतै बसिराखेको छ। अनि भाइहरूले उसको दिदीहरूले हेरिराखेको छ।
कान्छा, अब अहिले यतिको सहयोगहरू जोड्दैछ तपाईँको लागि होइन? फेरि पनि सहयोग गर्न चाहनुहुने धेरैजना हुनुहुन्छ है, के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ?
म बचाइदिनुहोस् सहयोग गरेर भन्दछु।
हजुर,
म चाँडै अब निको हुन चाहन्छु।
निको हुन चाहनुहुन्छ।
हजुर
अनि के अरे हामी आउनुभन्दा अगाडि चाहिँ तपाईँ त यसरी नै सुन्नेर बसिराख्नु भएको थियो होइन?
हजुर।
मनमा केही सोच त केही कुराहरू त खेल्थ्यो होला नि?
अब खेल्नु त खेल्थ्यो, निको भएर अब पढेर अब पछि भविष्य सुधार्छु भन्ने थियो नि सर।
निको हुन्छु हुँदिनँ भन्ने थियो है।
हजुर।
त निको हुन्छु हुँदिनँ तपाईँलाई लाग्थ्यो कि लाग्दैन थियो?
निको हुन्छु जस्तो त लाग्थ्यो, तर अब यस्तै
झन् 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 साह्रो,
झन् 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 साह्रो भएर गयो।
झन् साह्रो भएर गयो है।
हजुर।
पेटहरू पनि पुरै त्यो ड्याम्मै सुन्नेकै हो।
हजुर, सबै सुन्निएको।
खाना कतिको रुच्छ?
खाना रुच्दैन, घरिघरि कहिले खानु मन लाग्छ त्यति हो।
पिसाब निसिन्छ?
पिसाब आउँछ।
आउले नि आउँछ।
हजुर।
तपाईँको अनि अहिले सास फेर्नै गाह्रो भयो।
हजुर।
टाउको चाहिँ दह्रो दुखिरहेछ,
टाउको दुख्यो दुख्यो रातभरि, आज रातभरि दुख्यो।
रातभरि दुख्यो है।
हजुर।
टाउको कपाल छ कि छैन?
कपाल छ?
कपाल छोटो छ।
आफै काटेको कि आफै झरेको?
यो
काटेको काट्दा
काटेको, तर अलिक पलाएको छैन कपाल।
झर्छ कि झर्दैन?
ढिलो पलाउँदो रहेछ यो, यस्तो रोगले भेटाएको नि काटेपछि ढिलो पलाउँदो रहेछ।
ए
निकै भयो काटेको तर पहेँलो छ।
हो र? खै एकचोटि खोल्नु त।
हजुर नै यस्तो पहेँलो छ।
ए
पातलो छ फेरि, पहिले कति राम्रो थियो हो।
राम्रो थियो। आमामामामा हेर न,
यस्तो भयो के सेतो फुले जस्तो पनि छ क्या हौ।
पुरै टाउकोहरू सबै सुन्निएको रहेछ नि। आमामा, लगाउनु लगाउनु, चिसो छ है।
ल
यस्तो गाह्रो अवस्था छ। ल बुवा, अब ढिलो नगरिकन होइन नोबेल अस्पताल लैजाउँ।
हजुर
त्यहाँनिर कोठा पनि बस्नुपर्ने हुन्छ, अब निकै लामै समय बस्नुपर्ने हुन्छ होइन।
हजुर
त्यसो गरौँ। अब के गर्नु त, अब तपाईँको निम्ति कहीँबाट सहयोगहरू जुट्छ होला, अझै पनि हामी यही आशावादी छौँ।
हजुर हजुर हजुर।
ल अब योभन्दा अरू के गर्न सकिन्छ र?
हो नि सर, अब यस्तै यसरी सहयोग गरिदिनु भयो भने अब लगेर राख्नै पऱ्यो नि त, जाति बनाउनुको लागि त अब घरमा बसेर हुँदैन।
हजुर।
अब त्यहाँ लानु त लानै पर्ने। अस्ति नै पनि अब यता बस्नै पर्छ भन्थ्यो, आफ्नो नाजुक यस्तो छ। अनि अब चन्दाहरू मागेर खोज्नु नि भन्दा चन्दा त सर अन्तिम भइसकेको छ त, चन्दा त दिने मान्छे सकिसकेको छ कहाँबाट। यसको आमाको पनि चन्दा मागेर गरेको उपचार आफ्नो सिद्धिएर, अनि अहिले त ठाउँै छैन भनेको, अनि छक्कै पऱ्यो तापनि।
तपाईँले चाहिँ अब चन्दा सन्दा उठाएर आफ्नो श्रीमती उपचार गर्नुभयो, भएभरको जग्गा जमिन पनि बेचेर सकेर भयो, तैपनि श्रीमती बाँचेन।
जग्गा जमिन सकिएर अनि चन्दा उठाउने सामान भयो। हजुर, बाँचेन।
अब छोराको नि यो हालत भएपछि चाहिँ अनि अब केही गर्न नसक्ने भएपछि अन्तिममा त्यही चिहानघारी चाहिँ यसो हेरेर होइन यहीँ अब राख्नुपर्ने होला छोरालाई भन्ने सोच,
हजुर हजुर, त्यति मात्रै मेरो। हजुर, अन्तिम विकल्प चाहिँ अब त्यति मात्रै भयो म चाहिँ। अनि त्यो चानबारतिर घुम्नु जान्छु।
अन्तिममा त्यो सोच्ने बाध्य हुनुभयो तपाईँ।
हजुर, त्यस्तै मात्रै अब मेरो विकल्प चाहिँ त्यति मात्रै भएर अहिले चाहिँ बसिरहेको छु म चाहिँ।
भनिन्छ नि, बरु आमा बुवाको चाहिँ लास होइन, आमा बुवाको लास चाहिँ छिटो चाहिँ के अरे हेर्न सक्छ अरे सन्तानले होइन, तर छोराछोरीको लास चाहिँ आमा बुवाले हेर्न सक्दैन भन्थे।
हजुर,
तपाईँलाई कस्तो लागिरहेछ नि अहिले?
हो ठिकै हो। म त्यस्तै लाग्छ नि। अब मेरो उपचार चाहिँ मेरो चाहिँ गर्छ होला छोराले भनेर यो सोचाइ अब बोक्दै गर्दाखेरि सम्झिँदै गर्दा मैले अब छोरालाई अब यसरी गर्नु पर्यो हो। अब बुढेसकालमा अब आफ्नो तागत पनि छैन, यताउता हिँड्नु डुल्नु पनि झरकझुरुक हिँड्नु पनि सक्दिनँ। अनि अब घरमा अब बिमारीलाई पनि पकाइ टोलाइदिनुपर्छ, के खान्छ खोजिदिनु पर्यो, अनि आफू पनि खानु पर्यो। अनि यताउता घर गाउँतिर घुम्नु जानु पनि आफ्नो दुःख पोखाउनु पनि त्यति साह्रो भ्याउँदिनँ सर। त्यस्तो भएर नि अनि अन्तिम अन्तिम भइसकेको थियो नि सर।
सम्पूर्ण दर्शक महानुभावहरूमा हाम्रो टङ्क राई होइन हजुरको नाम, टङ्क राई 74 वर्ष पुगिसक्नुभयो। 74 वर्षमा उहाँले सुख र खुसी भन्ने कुरा उहाँको एक पल पनि आएन। बस श्रीमतीलाई जिन्दगीभरि उपचार गर्दै उहाँको जिन्दगी बित्यो। अन्तमा श्रीमती मरिसकेपछि छोराको यो अवस्था छ, ड्याममै शरीर सुन्निएको अवस्था छ। र यो भिडियो तपाईँहरूमाझ राख्दै गर्दा उहाँको एकाउन्ट नम्बर भिडियोको स्क्रिनमा राखिदिएका छौँ। तपाईँले सकेको सहयोग गरिदिनु होला। हामीले यो भिडियो अपलोड गर्दा गरी नसक्दा उहाँहरू सायद अस्पतालमा हुनुहुन्छ होला, विराटनगरको नोबेल अस्पतालमा। तपाईँ आएर प्रत्यक्ष भेटेर पनि सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु, किनभने उहाँहरू एउटा चिहानघारीमा आएर बस्नुको पीडा तपाईँहरूमाझ हामीले राखिसकेका छौँ। सायद तपाईँलाई थाहा छ होला, चिहानघारीमा आएर सायद तपाईँ पनि बस्न सक्नुहुन्न होला।
म यही अनुरोध गर्न चाहन्छु, उहाँ टङ्कबहादुर राईको बाध्यता र उहाँको यो दुःख पीडा तपाईँहरूमाझ राख्दै गर्दा उहाँको दुःखमा तपाईँले गर्नुभएको थोरै थोरै सहयोगले त्यो थोरै सहयोग उहाँको लागि धेरै ठुलो हुनेछ भन्ने मैले आश राखेको छु भन्दै हाम्रो सम्पूर्ण टिमको तर्फबाट सबैजनालाई नमस्कार गर्दै म खेम देवान बिदा हुन चाहे। हस्त नमस्ते।